लागि म त्यता मिटिङ थियो एउटा।
दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, घटना हो आज 14-15 दिन भयो घटना घटेको। दर्शक महानुभावहरू, गोर्खामा एक 18 वर्ष युवती घाँस काट्न गएको समयमा एक युवाले चाहिँ बोर्डिङ पढाउने एक शिक्षकले पछि पछि पछ्याउँदै पछ्याउँदै जङ्गलसम्म जान्छन्। घरबाट ती 18 वर्ष युवती निक्लिन्छन् डोको र हँसिया बोकेर जङ्गलतिर घाँस काट्नको लागि। अनि ती शिक्षकले पनि गुम पाएर पछ्याउँदै जान्छन् जङ्गलसम्म, बलात्कारको प्रयास गर्छन्। बलात्कार गर्न नपाएपछि, शारीरिक सम्बन्ध राख्न नपाएपछि उनले हातपात गर्न थाल्छन्। दर्शक महानुभावहरू, त्यस पछाडि दुवैजनाको हानाहान पर्छ। त्यस पछाडि जुन 18 वर्षीय युवती उनको कुन ठाउँमा लाग्छ अनि उनी मृतक अवस्थामा पुग्छन्। दर्शक महानुभावहरू, करिब 4 दिन पछाडि जुन 18 वर्षीय युवती भेटिएकी हुन् मृतक अवस्थामा। दर्शक महानुभाव, आज प्रेम सम्बन्धको पनि थोरै कुराहरू हो कि भन्ने कुराहरू मलाई यहाँ आएको छ जानकारी। त्यसैले हामी गोर्खा जिल्लाका उपमेयर उपाध्यक्षज्यूलाई, सनमाया घलेज्यूलाई हामी सिधा सम्पर्क गर्दैछौँ। के हो त वास्तविकता, सत्यता के हो त भनेर हामी उहाँलाई सम्पर्क गर्दैछौँ। दर्शक महानुभावहरू, कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। जुन अपराधी छन् उनलाई के भन्न चाहनुहुन्छ, उनलाई आफ्नो मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा आफ्ना स्वतन्त्र विचारहरू लेख्न सक्नुहुन्छ। हामीले चाहिँ यस्तो भिडियोहरू किन सम्प्रेषण गर्छौँ, यस्ता खबरहरू किन हामी सार्वजनिक गर्छौँ हाम्रो च्यानलबाट भने आगामी दिनमा यस्ता घटनाहरू चाहिँ हाम्रो टोलमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको गाउँमा चाहिँ यस्ता घटनाहरू नदोहोरियोस् भनेर चाहिँ हामी, नदोहोरियोस् भनेर चाहिँ हामी यस्ता न्युजहरू सम्प्रेषण गरी सार्वजनिक गर्ने गर्छौँ। तर पनि यस्ता घटनाहरू दिनौँ दिन बढ्दो रूपमा छ, बढिरहेको छ। अबको पालोमा यो एक रिपोर्ट।
लागि म त्यता मिटिङ थियो एउटा।
ए, अहिले म्याम केही थप अनुसन्धानमा केही कुराहरू बाहिरको छ म्याम, त्यस्तो केही?
अहिले खासै अरू बाँकी त आएको छैन।
ए, त्यही बुझौँ भने हजुरलाई सम्झाएको थिएँ म्याम।
ए छैन, अरू खासै केही आएको छैन, यतिकैमा यथातथै छ भन्नु पर्यो, पहिलाको जस्तो थियो नि।
हजुर, अनुसन्धानको पाटो पनि अब त सिधियो होला म्याम है?
अब अनुसन्धान भन्नाले त्यहाँ गाउँमै खोजी कार्य गर्ने त भन्दा नै भयो, तर अरू भनेको त सरहरूबाट त बुझ्दै होला भन्ने जस्तो लागिरहेको छ।
ए, त्यस्तो अरू नाम केही जोडिएन अरू अन्य व्यक्तिहरूसँग?
अहिलेसम्म जोडेको छैन सर, त्यही हो।
हस्, thank you ma'am. दर्शक महानुभावहरू, हालसम्म चाहिँ त्यस्तो केही पनि बाहिरिएको छैन। जुन पहिला उनले बयान दिएको थियो त्यसमै सीमित छ भन्ने कुराहरू चाहिँ उपाध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भयो, सन्माया गुरुङज्यूले। दर्शक महानुभावहरू, आजको विषयबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।